सल्लाह सुझाव दिन पर्दा आज अर्घाखाँची जिल्लाका हस्तीहरू र आशाका केन्द्रहरू चाहिँ अगाडि उभिएको अवस्था छ। अर्घाखाँचीको बारेमा सबै यहाँहरूलाई थाहा छ, तथापि बताउन पर्ने कुनै आवश्यकता नै छैन। तर हामीमा एउटा के हुन पर्यो भने एक्सन लिने कि एक्टिङ गर्ने। अब हामी एक्टिङ नगरौँ, एक्सनमा जाउँ। एक्सनमा जाँदाखेरि गरिसकेका निर्णयलाई कार्यान्वयन गर्न सिकौँ। अर्घाखाँची जिल्लाको विकासको लागि र समग्र नेपालको चाहिँ एउटा सान भनेको पर्यटकीय र धार्मिक महत्त्व बोकेको सालजन्डी सन्धिखर्क धोरपाटन सडक नै हो। सालजन्डी सन्धिखर्क धोरपाटन सडकको महत्त्व के कति छ भन्ने कुरामा यहाँ यो हलमा बसेको अब विशिष्ट व्यक्तिहरू त्यो स्वर्गको टापुसम्म पुगेर रात पनि कुनै समयमा बिताइसक्नु भएको छ। यसमा चाहिँ बढी व्याख्या गर्नुपर्ने आवश्यक छैन। आजभन्दा 6 महिना अगाडि कोही कुरा मैले चाहिँ यहाँहरूलाई स्मरण गराउन चाहेँ। जेठ महिनामा प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षता र माननीय प्रदेश सदस्यज्यूको प्रमुख आतिथ्यतामा मिलन केन्द्रमा एउटा कार्यक्रम गरिएको थियो। सुरुवातकै मुखमा काम भइरहेको छैन। त्यो काम नगर्ने ठग जय बिटी स्वयम्भू काठमाडौँको प्रतिनिधिलाई बोलाएर त्यसलाई खारखेर पारेर एक दुई रात सायद थानामा पनि चौकीमा पनि राखियो कि हो। असारका 20 गतेभित्र कार्य चाहिँ सम्पन्न गर्ने, नभए यसको ठेक्का चाहिँ यसलाई चाहिँ उडाउने भन्ने चाहिँ एउटा शर्त भएको थियो। त्यो हामीले चाहिँ समाचार बनाएकै हो। आज 6 महिना बितिसक्यो, प्रगति कति भयो त? म तपाईँहरूलाई चाहिँ प्रश्न सोध्न चाहेँ। 5% प्रगति भएको छैन। सालजन्डी सन्धिखर्क धोरपाटन सडकका लागि मैदानवासीहरूले चाहिँ आफ्नो बास चाहिँ गुमाएको अवस्था छ। उनीहरू चाहिँ घरविहीन बनेका छन्। तर ती घरमा रहेका छोराहरूले आफ्नो आमालाई वा बुवालाई बाइकमा चढाएर आजको मितिमा पनि सालजन्डी झर्न सक्ने स्थिति छैन। मैले यही तिरादशीका दिन यो बाटो हेर्न पर्यो भन्दै चाहिँ बाइकमा निस्केँ सालजन्डी चोकबाट। केउडे छेडा आइसकेपछि कस्तो अनुभव भयो भने न पछाडि फर्केर जान सक्ने, अब अगाडि त के छ के छ। निया त्यो ढुङ्ग्री खोलाबाट माथि निस्किँदा दसैँका तिनी जोडीहरू बाइकमा झर्दै घपलक्क घपलक्क पल्टिया रहेछ। तर लेडिजहरू लोट्दा फेरि अलि मन पनि दुख्ने रहेछ त्यहाँ, मेरो अगाडि आएर लोट्यो है। बाटो चाहिँ डिजास्टर छ। नियालीसम्मको स्थिति भनेको चाहिँ दयनीय अवस्थामा छ। यो तपाईँलाई थाहा नभएको विषय त होइन, एकपटक गरेको निर्णय पनि हो। 6 महिना अगाडि गरेको निर्णय आज कुन शक्तिले रोको? त्यो ठेकदारलाई चाहिँ के अरे ठेक्का तोडेर काम गर्न सक्ने व्यक्तिलाई पनि दिन सकिन्थ्यो। त्यस्तै गरेर चुत्राबेसीमा वर्षौँदेखि चाहिँ विवादमा लट्काएर राखिएको छ। तपाईँहरूले चाहनुहुन्छ भने।